आविष्कार र उत्पादनको जग मेरो विद्यालय भन्ने कावासोती नगरपालिकाले यस आर्थिक वर्षमा सञ्चालन गरेको कार्यक्रम सञ्चालन गरेका विद्यालयहरूको परियोजना हेर्दै आएका छौँ।
नमस्ते। Welcome to the Shri Tribhuvan Bal Secondary School.
यो विद्यालय त्रिभुवन बाल माध्यमिक विद्यालय हो, कावासोती 17मा अवस्थित छ। यो विद्यालयले प्रस्ताव गरेको थियो रोबोट निर्माण गर्ने कुरा प्रस्ताव गरेको थियो, जुन रोबोटले विद्यालयको बारेमा सामान्य कुरा, आतिथ्यता र यो विद्यालयको बारेमा थोरै कुराहरू बोल्न सकोस् भन्ने किसिमको प्रस्ताव गरेको थियो। जुन प्रस्ताव अनुसार यहाँको विद्यालयको विद्यार्थी बाबु नानीहरू र यहाँको फोकल शिक्षकले त्यो कुरालाई सफल गराएर आज हाम्रो बिचमा रोबोटलाई प्रदर्शन गर्न सक्ने गरी सम्पन्न गर्नुभएको छ। आज हामी यही क्रममा यो विद्यालयको रोबोट, यो राधा नामको रोबोटलाई हेर्न आएका छौँ। हामी कावासोती नगरपालिकाले अहिलेसम्म जति पनि परियोजनाहरू हेऱ्यौँ, हजुरहरूलाई पनि लाग्यो, एग्रिकल्चरको कुरा पनि, सूचना प्रविधिको कुरा पनि, हाम्रो वरपर फालिएका कुराहरूलाई पनि, पर्यटनलाई, कृषिलाई, यहाँको उद्योग धन्दालाई, आइसिटीलाई र योभन्दा पनि अरू क्षेत्रका चाहिँ सम्भावना र समस्याहरूलाई सम्बोधन गर्न सक्ने परियोजनाहरू विद्यालयबाट माग गरेका थियौँ। सोही अनुसारको सम्पादन पनि भएको छ। यो विद्यालयले अहिलेको समय भनेको रोबोटिकको समय हो। अहिले रोबोट भनेको हरेक क्षेत्रमा आवश्यक छ। त्यसैले रोबोटको कन्सेप्ट विद्यालय र विद्यार्थी तहबाट नै यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यो परियोजनालाई हामीले अत्यन्तै महत्त्व दिएका थियौँ। यहाँका शिक्षक साथीहरूले नै, यहाँका विद्यार्थीहरूले सोही महत्त्व अनुसार चाहिँ पुरा गर्नुभएको छ। अब हामी यो रोबोट निर्माणको सन्दर्भमा यो विद्यालयको फोकल शिक्षकले, यहाँका विद्यार्थी बाबु नानीहरूले गर्नुभएका कामहरू सुरुवातदेखि अहिलेसम्म, उहाँहरूलाई सुरुमा त योभन्दा अगाडि रोबोट बनाएको अनुभव थिएन, उहाँहरूलाई यो बन्छ बन्दैन पनि थाहा थिएन। बन्ने क्रममा आवाज पनि दिने, हात पनि हल्लिने, घाँटी पनि हल्लिने, यी कुराहरू चाहिँ यसको देखिन्छ। 5-7वटा वाक्य पनि यसले बोलेको छ। यी कुराहरूको सम्पूर्ण कुरामा यसका कोडिङका कुरा, यसलाई चाहिएका सामग्रीका कुरा, कहाँबाट प्राविधिक सहयोग लियो भन्ने कुरा र विद्यार्थीले कति समय लाएर यो कार्य सम्पन्न भयो भन्ने कुरा सबैभन्दा पहिला विज्ञान फोकल शिक्षक साथीले सरसर्ती भन्नुहुनेछ।
त्रिभुवन बाल माध्यमिक विद्यालयको विज्ञान शिक्षक। यो आविष्कार र उत्पादनको जग मेरो विद्यालय कार्यक्रम अन्तर्गत रहेर हामीले रोबोटिक्स प्रविधिलाई सानै कक्षादेखि चाहिँ उजागर गर्दै जाउँ भन्ने हिसाबले चाहिँ रोबोट बनाउने चाहिँ एउटा निर्णय लिएका थियौँ। सोही अनुसार इलेक्ट्रिकल सामानहरूलाई चाहिँ किनेर चाहिँ हामीले एउटा सबभन्दा पहिलो काम चाहिँ हाम्रो सेप दिने काम चाहिँ थियो। त्यसको लागि चाहिँ हामीले नर्मल्ली के गरियो त भन्दाखेरि यो कपडा पसलहरूमा पाइने डमीलाई नै किनेर लिएर आयौँ। अनि त्यो डमीलाई चाहिँ यो आर्म्सको यो तिनवटा भाग, 1 2 3 भागमा चाहिँ के गर्यो भन्दा कट गऱ्यौँ, प्लस यो हेडलाई पनि कट गरेर चाहिँ हामीले अब चाहिँ यसमा चाहिँ जोड्ने भनेर नट बोल्टहरू युज गरेर, जस्तो हामीले अब हेर्न सक्छौँ यो आर्म्सहरूको यसमा पनि नट बोल्टहरू चाहिँ युज गरिएको छ।
नमस्ते। Welcome to the Shri Tribhuvan Bal Secondary School.
यसरी चाहिँ यसलाई जोडिएको छ। अनि यसको मेन मेकानिजमको कुरा गर्दाखेरि चाहिँ हामीले पछाडिबाटै देखाउँदा हुन्छ। यसको लागि चाहिँ हामीले यो पछाडिपट्टि चाहिँ
नमस्कार, श्री त्रिभुवन बाल माविमा हजुरलाई स्वागत छ।
सर्भो मोटरहरू, 5वटा सर्भो मोटरहरू जोडिएको छ। जुन सर्भो मोटरको काम चाहिँ यो रिस्टलाई जस्तो हामीले नमस्कार गर्ने बेलामा यसो मात्रै गर्नु पनि भएन होइन, हरेक कुराहरू यो मुभमेन्टदेखि लिएर यो सोल्डर मुभमेन्टदेखि लिएर सबै मिलाउनुको लागि चाहिँ हामीले सर्भो मोटरहरू चाहिँ युज गरेको थियौँ। बाबु यसलाई यो अगाडिपट्टि एकचोटि सेन्सर अनि यो सेन्सरको लागि चाहिँ हामीले अल्ट्रासाउन्ड युज गरेको छौँ। जस्तो यो सर्भो मोटर हजुरहरूले घुमेको देख्न सक्नुहुन्छ,
नमस्ते, सन्चै हुनुहुन्छ?
यो हात झार्दाखेरि सर यो घुमेको देख्न सक्नुहुन्छ हजुरहरूले। अनि हाम्रो अर्को काम चाहिँ के थियो त भन्दाखेरि राधा रोबोटले चाहिँ बोलेको पनि गर्नुपर्ने काम हुन्थ्यो, जसको लागि चाहिँ हामीले पेन ड्राइभमा चाहिँ एआई जेनेरेटेड भोइसलाई चाहिँ इनपुट गरेर चाहिँ जस्ट 5वटा सेन्टेन्सलाई चाहिँ लुपमा चलाउनको लागि अहिले तत्कालको लागि चाहिँ स्कुलको बारेमा चाहिँ डिस्क्राइब गरोस् भनेर चाहिँ त्यसरी चाहिँ राखिएको छ सर।
सन्चै हुनुहुन्छ?
जस्तै यसको हामीले लुपमा राखेको छौँ, कुनै कुनै शब्दहरू चाहिँ दोहोऱ्याइदिएको पनि छ, त्यही भएर अब 5वटा शब्द बोल्नको लागि हामीलाई अझै पनि अलिकति टाइम लाग्छ, त्यसलाई चाहिँ म्यानिपुलेट गर्दैछौँ हामी यो कुराहरू चाहिँ। जस्तो अघि नै सन्चै हुनुहुन्छ भन्यो, अनि फेरि
नमस्कार, नयाँ युगको प्रविधिमा तपाईँलाई स्वागत छ। म श्री त्रिभुवन बाल माध्यमिक विद्यालयका विद्यार्थीहरूले निर्माण गरेको एक नमुना ह्युमनोइड रोबोट हुँ।
अनि यो ह्युमन डिटेक्सनको लागि चाहिँ हामीले अल्ट्रासाउन्ड राखेको छ, जसको रेन्ज चाहिँ 80 सेन्टिमिटर राखेको छ। जस्तो हामी यसरी अगाडि आउँदाखेरि पनि अनि यसले चाहिँ नमस्कार गर्ने चाहिँ हुन्छ।
नमस्कार, नयाँ युगको प्रविधिमा तपाईँलाई स्वागत छ।
म श्री त्रिभुवन बाल माध्यमिक विद्यालयका विद्यार्थीहरूले निर्माण गरेको एक नमुना ह्युमनोइड रोबोट हो।
बाल माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्रा समृद्धि पोखरेल कावासोती नगरपालिकाद्वारा सञ्चालित आविष्कार र उत्पादनको जग मेरो विद्यालय कार्यक्रम अन्तर्गत हाम्रो विद्यालयले रोबोटिक्स प्रविधिको प्रयोग गरेर ह्युमनोइड रोबोट राधा बनाएको थियो। यसलाई बनाउन हामी एकदम उत्सुक साथसाथै डराएका पनि थियौँ। हामी सबैको राम्रो सहभागिता रहेको थियो। हामी सबै शिक्षकहरू र हामी सबै मिलेर यो ह्युमनोइड रोबोट राधालाई बनाएका थियौँ। हामीलाई बनाउन यसलाई करिब एक महिना लागेको थियो र विभिन्न सामग्रीहरू पनि आवश्यक परेको थियो। यसलाई बनाउनका लागि चाहिने सामग्रीहरूलाई हामीले सुरुमा के के सामग्री चाहिन्छ भन्दा सुरुमा हामीले स्ट्रक्चर डेभलप गरेका थियौँ, आफ्नै गरेका थियौँ र सामानहरू किन्ने सर शिक्षकहरूको सहयोग लिने गरेका थियौँ। यो ह्युमनोइड रोबोट राधा बनाउनका लागि चाहिँ हामी धेरै उत्साहित पनि भएका थियौँ, नयाँ कुरा जानेका पनि थियौँ। हाम्रै बुकहरूमा रहेको सिम्पल मेसिन अन्तर्गत पुलीको कसरी प्रयोग गरिन्छ, मोटरहरूको प्रयोग कसरी हुन्छ भनेर जानेका थियौँ र ठुला ठुला क्लासमा प्रयोग हुने कोडिङहरू पनि कसरी गर्ने भनेर अलिअलि जानेका थियौँ। सबै कुरा त जानेका थिएनौँ, कोडिङका बारेमा पनि अलिअलि जानेका थियौँ र मोटरहरूको प्रयोग कसरी हुन्छ, एड्रिनोको प्रयोग कसरी हुन्छ भन्ने कुरा पनि जानेका थियौँ हामीले यो गर्दाखेरि चाहिँ।